न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै काम गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ। म प्रकाश विसुङ्के। विश्वभरका हिन्दूहरूलाई धार्मिक पर्यटनको माध्यमबाट नेपालतिर आकर्षित गर्ने एक सशक्त माध्यम हुन् भगवान पशुपतिनाथ। पशुपतिनाथको मन्दिर हिन्दूहरूका लागि मात्रै ठूलो महत्त्वको छैन। विश्व सम्पदा सूचीमा परेका कारण नेपाल आउने विदेशी पर्यटकहरू आफू हिन्दू नभए पनि पशुपति क्षेत्र घुमेर जान्छन्। कलाकृति, मौलिकता र प्राचीनताको नमुना पशुपतिनाथमा अहिले पैसावाल र पहुँच हुनेहरूको नाम राख्ने प्रतिस्पर्धा बढेको छ। पहिले पहिले राजाहरूले पशुपतिनाथ मन्दिरभित्रै आफ्नो शालिग राख्थे। अहिले धन हुनेहरूले पशुपति क्षेत्रमा आफ्ना बाआमाको नाममा भौतिक संरचना बनाउने गरिरहेका छन्, जसका कारण पशुपतिको मौलिकता नामित हुँदैछ।
यो हो पाशुपत क्षेत्र। समस्त हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिमा आजभोलि आस्थाभन्दा व्यापारीकरण बढेको छ। अझ भनौँ, आफ्नो ब्रान्डको प्रचार प्रसार तथा पैसावालहरूको नाम राख्ने होडबाजी नै चलेको छ, जसका कारण यहाँका ऐतिहासिक चोक तथा डबलीहरू मासिँदै गएका छन्। ती चोक र डबलीहरूलाई अहिले कर्पोरेट ब्रान्ड र खानदानी नामले प्रतिस्थापन गरेका छन्। पशुपति क्षेत्र श्रीयन्त्रको संरचनामा निर्माण गरिएको छ। सोही अनुसार यहाँ 9 ढोका, 9 चोक, 9 कुण्ड, 9 धारा र 9वटै डबलीहरू छन्। यहाँ बछलेश्वरी, भुवनेश्वरी, भकुन्टोल, बज्रेश्वरी, इटापाखा, अमालकोट कचरी, नवदुर्गा, नवालीटोल, श्रीफल, चाबहिल गणेशथान लगायत स्थानमा 9 डबली छन्। त्यस्तै राजराजेश्वरी चोक, नासल चोक, कैलाश चोक, अमालकोट चोक, मासनान चोक लगायत 9 चोकहरू छन्।
पशुपतिनाथ चाहिँ एउटा यन्त्राकार रूपमा बनेको छ। यन्त्रभूमि, तन्त्रभूमि र देवभूमि र तपोभूमिको रूपमा पाशुपत क्षेत्र लिइन्छ र श्रीयन्त्राकार रूपमा बनिएको छ। किनभने यो श्रीयन्त्राकार किन छ भने यन्त्रहरूको चाहिँ राजाको रूपमा श्रीयन्त्रलाई लिइन्छ र त्यो श्रीयन्त्रमा 64 कोटी देवदेवी लगायत एउटा जुन नवशक्तिपीठदेखि लिएर 10 दिक्पालदेखि लिएर क्षेत्रपालहरूदेखि लिएर र त्यस्तै चाहिँ त्यसरी चाहिँ एउटा सबै शक्ति र सबै विश्वको ब्रह्माण्डीय शक्तिलाई एउटा नवग्रह संयोजन गराएर बनाएको यो पाशुपत क्षेत्र हो र यो चाहिँ श्रीयन्त्राकार रूपमा छ र श्रीयन्त्र जसरी श्रीयन्त्र बनेको छ त्यसरी नै पाशुपत क्षेत्र बनेको छ र त्यसमा 9वटा जुन ढोका हुन्छन् जो प्रवेश गर्ने श्रीयन्त्रमा, त्यसरी नै 9 द्वार पाशुपत क्षेत्रमा छ। त्यस्तै गरेर त्यसमा आवश्यक कुण्डहरू होइन, कुण्डहरू 9वटा कुण्डै छ, 9वटा ढोका, 9वटा डबली, 9वटा कुण्ड, 9वटा इनार। त्यस्तै चाहिँ यहाँका नवजातीय जुन सम्प्रदाय बसेर यस पशुपत क्षेत्रलाई एउटा सभ्य र सुसंस्कृत रूपमा बनाइएको यो अति प्राचीन बस्तीको रूपमा श्री पाशुपत क्षेत्रलाई लिन्छ। र
पशुपतिमा एक वर्षमा 22वटा नाच र 108वटा पर्व तथा पूजाको आयोजना हुने गर्छ। यी नाच तथा पर्व पूजामा चोक तथा डबलीहरूको विशेष महत्त्व हुन्छ। चोक, डबली र मठ मन्दिरले परिचित पाशुपत क्षेत्र अहिले खानदानी व्यापारी र व्यापारिक संस्थाको प्रचार गर्ने थलोका रूपमा विकसित हुँदै गएको छ। पशुपतिको ऐतिहासिक सम्पदालाई गुमनाम पारी आफ्नो नाम राख्ने व्यक्ति तथा संस्थाको नालीबेली यस्तो छ। नम्बर 1, महतो क्षेत्र। हाल किरियापुत्री बस्ने भवन भएको क्षेत्रलाई महतो क्षेत्रको नामले चिनिन्छ। उक्त भवन फुलकुमारी महतो मेमोरियल ट्रस्टले 2061 सालमा बनाएको थियो। यो ट्रस्ट व्यवसायी तथा सांसद डाक्टर उपेन्द्र महतोकी स्वर्गीय आमाको नाममा छ। यो भवन ट्रस्टका अध्यक्ष डाक्टर उपेन्द्र महतोले नै बनाइदिएका हुन्। यहाँभित्र ऐतिहासिक पोखरी र धारा छन्। तर महतोले उक्त भवन निर्माण गरिदिएपछि ती धारा र पोखरी ओझेलमा परेका छन्। यो ठाउँ महतो क्षेत्रको नामले परिचित छ। नम्बर 2, सुमार्गी भवन।
पाशुपत क्षेत्रमा प्रवेश गर्ने बिन्दुको ठिक अगाडि रातो रङको एउटा भवन छ। यो भवनमा पितृप्रसाद ग्रहण गर्ने गराउने गरिन्छ। उपेन्द्र महतोले आफ्नो आमाको नाममा किरियापुत्री भवन निर्माण गरेपछि अर्का चर्चित व्यवसायी अजय राज सुमार्गीले पनि आफ्नो बाबुको नाममा पितृप्रसाद ग्रहण गृह निर्माण गरे र त्यसको नाम राखे माधवराज सुमार्गी स्मृति भवन। उक्त भवन निर्माण भएको क्षेत्रमा पहिले गिरी, पुरी, भारती, कपालीहरूको समाधि स्थल थियो र सँगै वज्रेश्वरी देवीको मन्दिर समेत थियो। अहिले उक्त क्षेत्रको ऐतिहासिक नाम हराएर सुमार्गी भवनको नाम स्थापित भएको छ। सुमार्गीले निर्माण गरेको भवनमा 3वटा हल छन्। उक्त भवन सुनिल वैद्यले मासिक 3 लाख रुपैयाँ पशुपति क्षेत्र विकास कोषलाई तिर्ने गरी सञ्चालन गरिरहेका छन्। एक दिन एउटा हल प्रयोग गरे बापत 10,000 उठाउने गरिएको छ र खानाको भिन्दै शुल्क लाग्ने गर्दछ।
कोषले जुन किसिमको एउटा नीति अपनाएको छ जसले गर्दा त्यो विकास क्षेत्र हाम्रो पशुपति क्षेत्र चाहिँ कुरूप भएको छ। अब कुरूप भन्दाखेरि तपाईँले भनौँ न त्यहाँ मतलब के भने अनेक किसिमका बिल्डिङहरू बनेका छन्, सुमार्गी भवन बनेका छन्, तपाईँको चाहिँ के अरे यो महत्त्वले के अरे यो क्रियापुत्री भवन बनाएको छ। त्यसै गरिकन त्यहाँ राधे राधे भन्ने एउटा संस्थाले बगैँचा खोलेको छ। त्यसै गरिकन अरू अन्य मतलब मान्छेहरूले पनि कसैले धारो हालेको छन्, कसैले के हालेको, त्यो गर्नु हुँदैन। वास्तवमा आफू पशुपति विकास कोषमै यति यथेष्ट पैसा छ, उसले आफैले सबै कुरो गर्न सक्छ। अब मैले अहिले सुनिरहेको छु भारतबाट बनेको त्यो जुन धर्मशाला हो त्यसलाई 3 स्टारको रूपमा मतलब परिवर्तित गर्दैछन् र त्यसमा ठुलो घुसको लेनदेन भएको छ र अहिले एउटा ठेकदारलाई चाहिँ नि दिइसकेपछि अहिले तोडफोड हुन थालेको छ त्यो भवनभित्र र त्यो अहिले स्टार होटलको रूपमा सञ्चालन खोजिरहेछ। र अहिले साँच्ची नै भनौँ भने त्यो धर्मशाला पनि धर्मशालै हो, थोरै पैसा लिएर मान्छेलाई राख्ने धर्मशाला हो।
नम्बर 3, कृपालु पार्क। पाशुपत क्षेत्र प्रवेश गरिने चोकको छेउमै एउटा नवनिर्मित पार्क देख्न सकिन्छ, जसलाई कृपालु पार्क नामाकरण गरिएको छ। कृपालु महाराजको नामबाट बनेको यो पार्क अवस्थित क्षेत्रमा पहिले बनकाली जङ्गल रहेको थियो। उक्त जङ्गललाई मासेर अहिले पार्क बनाइएको छ। नम्बर 4, हंस मण्डप। बनकाली धर्मशालाको पछाडि हंस मण्डप छ। उक्त मण्डप सतपाल महाराजले आफ्नो पिता हंसजी महाराज र माता राजेश्वरीको स्मृतिमा निर्माण गरेका हुन्। पछि यसको नाम नै हंस मण्डप राखियो। यहाँ पहिले ऐतिहासिक पोखरी रहेको जानकारहरू बताउँछन्, तर अहिले पोखरीको नाम निशान भेट्न मुस्किल छ। विक्रम सम्वत 2066 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले उद्घाटन गरेका यस मण्डपमा कुनै कार्यक्रम वा सभा गर्नु परेमा 25,000 रुपैयाँ तिर्नुपर्छ। नम्बर 5, माछापुच्छ्रे ब्याङ्क। पशुपति मन्दिरमा जुत्ता चप्पल लगाएर प्रवेश गरिँदैन। जुत्ता चप्पल बाहिरै खोलेर जानुपर्ने हुन्छ। दुर्भाग्य भनौँ या मगन्ते मनोवृत्ति, एउटा जुत्ता चप्पल राख्ने स्थल बनाउने स्रोत समेत पशुपति क्षेत्र विकास सङ्घ भएन। माछापुच्छ्रे बैङ्कको प्रायोजनमा जुत्ता चप्पल राख्ने संरचना निर्माण गरिएको छ, जहाँ भक्तहरू जुत्ता चप्पल राख्छन्, बैङ्कले आफ्नो प्रचार गर्छ। नम्बर 6, एसबीआई बैङ्कको एक्सटेन्सन काउन्टर। मूल मन्दिर छिर्ने गेट अगाडि एसबीआई ब्याङ्कको एक्सटेन्सन काउन्टर छ। उक्त ठाउँमा पहिले पाठशाला थियो। पाठशाला रहेको ठाउँमा अहिले ब्याङ्कले कब्जा जमाएको छ। पाठशाला अब स्मृतिमा मात्रै बाँकी छ। नम्बर 7, सनराइज ब्याङ्कको टिकट काउन्टर। विदेशी पर्यटकहरूका लागि टिकट काट्ने काउन्टर सनराइज ब्याङ्कले सञ्चालन गर्ने गरेको छ। अहिले ब्याङ्कको कार्यालय रहेको ठाउँमा गुरु नानकको प्राचीन उदासीन अखडा थियो। अहिले पनि त्यहाँ नानकको बोर्ड देख्न सकिन्छ, तर ब्याङ्कको कारण त्यसको महत्त्व घट्दै गएको छ। पशुपति क्षेत्र पैसा र पहुँच हुनेले आफ्नो कुल खानदानको नाम राख्नका लागि उपयोग हुन नहुने हो।
अझ सोझै व्यापारिक क्षेत्र जस्तो पनि देखिन नहुने हो।
यो प्राचीन बस्ती हो, यहाँको प्राचीन नामहरू छ, प्राचीन यहाँको श्रीयन्त्राकार रूपमा बनेर ठाउँ ठाउँ जस्तो बनकाली यो अहिले जो सुमार्गी भवन बनेको छ त्यहाँ चाहिँ वज्रेश्वरी जो तपाईँको पिङ्गला माईको त्यो स्थान हो, त्यहाँ सँगै त्यो तपाईँको द्वीप छ जो हाम्रो पशुपति क्षेत्रको नव शक्तिपीठ मध्येको त्यो जस्तो यहाँ चाहिँ नवद्वीप छ, त्यो द्वीप त्यहाँ लाइनै छ हैन। त्यस्तै त्यहाँ चिहान छ, कपाली समाजको त्यो चिहान छ हैन। त्यसरी द्वीप चिहानलाई भट्काएर जो अब हुन त त्यहाँ किमोटोरिन बनाए इलेक्ट्रोनिक जो लास चलाउने अनावश्यक होइन, आवश्यक पनि छ, तर त्यहाँ चाहिँ त्यो बस्तीभन्दा अलिकति टाढा राख्नुपर्ने। र अर्को कुरा सुमार्गी भवन जो यहाँ उहाँहरूले भवनलाई यहाँ चाहियो क्रियापुत्री भवन चाहिन्छ, क्रियापुत्री बनाए जस्तो महत्त्व क्रियापुत्री भवन बनाए चाहिन्छ, तर यहाँको पौराणिक नाम राजराजेश्वरीमा क्रियापुत्री बनाए, तर व्यक्तिको नाम व्यापारीकरणको नाम राखेर होइन कि उहाँहरूले सानो रूपमा आफ्नो यहाँ चाहिँ प्रचार प्रसार गर्ने व्यापारिक स्थल होइन, यहाँ त धार्मिक स्थल हो भनिहाले यो तन्त्रभूमि यो देवभूमि यस्तो पवित्र ठाउँ तीर्थस्थललाई हामीले व्यापारीकरण गरेर यहाँ हामीले जहाँ चाहिँ लथालिङ्ग त पारेर बनाएर त भएन। त्यस कारण अहिले पशुपति क्षेत्र आउँदा हामीले हो व्यापारीकरण त गरे, तर न भक्तले सेवा राम्रोसँग पाइरहेको छ, न त यहाँको सरोकारीवालाहरू नै सही रूपमा यहाँ बस्न पाएको छ, न भगवान्कै यहाँ रहेका जुन भगवान् रहेका ठाउँको पनि सबै प्रायः भगवान्हरू धेरै त्यो बस्ती हटाइसके त्यहाँ रहेका अनमोल भगवान् सम्प्रदायहरू मठ मन्दिरका त्यो देउटाहरू चोरी भएको स्थिति छ। त्यो कसले हेर्ने? त्यो जिम्मेवारी पनि त पशुपति क्षेत्र विकास सरकारले हेर्नु पर्यो।
आर्थिक स्रोतका लागि पशुपतिनाथकै आम्दानी राम्रो छ। पशुपतिको आम्दानी कोषका कर्मचारीहरूको ठूलो सञ्जाल पाल्न र झारा टार्ने काममा दुरुपयोग हुँदै आएको भनेर आलोचना समेत हुने गरेको छ।
पशुपति क्षेत्र विकास कोषले निजी सार्वजनिक साझेदारी कार्यक्रमका नाममा यस्तो छुट दिएको देखिन्छ। सम्पदा, संस्कृति र मौलिकताको ख्यालै नगरी यस्ता संरचना बनाउन छुट दिँदै जाने हो भने एक दिन पशुपति क्षेत्र कुनै हाट बजार जस्तो देखिने भन्दै सम्पदा प्रेमीहरूले आलोचना गरेका छन्। धार्मिक आस्थाका कारण श्रद्धालुहरू टाढा टाढादेखि आएर यस क्षेत्रमा श्रद्धाले शिर निहुराउँछन्, तर पशुपति क्षेत्रमा बढेको यो प्रवृत्ति चलिरहने हो भने लज्जाले शिर निहुराउनु पर्ने दिन आउन सक्छ। अरू गम्भीर विषयवस्तु पनि छन्, आउनेछौँ छोटो विश्रामपछि। पशुपतिनाथ मन्दिरमा बढ्दो व्यापारिक स्वार्थका विषयमा थप चर्चा गर्न फेरि उपस्थित भएका छौँ। पशुपतिनाथ मन्दिर अगाडि हरेक साँझ आरती हुँदै आएको छ। यो चलन 64 सालदेखि सुरु गरियो। भारतको गङ्गा तटमा हुने आरतीको नक्कल गर्दै यस्तो चलन बसालियो। आरती अघि अब राष्ट्रिय गान बजाउनु पर्ने नियम पनि लागू गर्ने भनिएको छ। बागमतीको पूर्वी तटमा आरती अघि राष्ट्रिय गान बजिरहँदा पश्चिम तटमा शव जलाइरहेका र मलामीहरूले के गर्ने? उभिएर राष्ट्रिय गानमा सहभागी हुने कि नसुने झैँ गर्ने?
कुनै बेला पशुपतिनाथ हामी नेपालीहरूका लागि राष्ट्रिय देवताका रूपमा परिभाषित थिए। हिन्दू राष्ट्र हुनुको नाताले पनि आराध्य देव पशुपतिनाथको मन्दिरलाई राज्यले उच्च महत्त्व दिएको थियो। 62-63 सालको जनआन्दोलनले ल्याएको राजनीतिक परिवर्तनसँगै मुलुक धर्मनिरपेक्ष राष्ट्र हुन पुग्यो। धर्मनिरपेक्षको मान्यता अनुसार राज्यले कुनै धर्म विशेषलाई बढी महत्त्व दिन मिल्दैन। धर्मनिरपेक्ष मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुख लगायत विशिष्ट व्यक्तिहरूले पदीय भारी बोकेर कुनै मठ मन्दिर जान हुँदैन। आफ्नो निजी आस्था प्रकट गर्न व्यक्तिगत हिसाबले नै मठ मन्दिर, मस्जिद, चर्च आदिमा जानुपर्ने हुन्छ। तर शिवरात्रिमा राष्ट्रपतिबाट औपचारिक रूपमै पशुपतिनाथको दर्शन गर्ने थिति कायमै रहेको छ। जसरी राज संस्था हुँदा राजा शिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न पुग्ने गर्दथे। भोटो हेर्न वसन्त पञ्चमीमा वसन्त राग श्रवण गर्न राष्ट्रपति जाने चलन अझै कायम राखिएको छ। पशुपतिनाथ र मौलिकताको चर्चा गर्दा पशुपतिनाथमा साँझ हुने गङ्गा आरती पनि यहाँको मौलिक चलन होइन। यो भारतको गङ्गामा तटमा हुने आरतीको नक्कल हो, जुन 64 साल साउन 21बाट सुरु भयो। यो नक्कलमा धर्मनिरपेक्षता उल्लेख भएको संविधानको रक्षक सरकारले अर्को नयाँ चलन मिसाउन खोजेको थियो। त्यो चलन हो आरती भन्दा अगाडि राष्ट्रिय गान गाउनुपर्ने नियम। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले लागू गर्न खोजेको राष्ट्रिय गान सम्बन्धी नियम असफल भएको छ। व्यवहारिक नभएको संस्कृतिसँग मेल नखाने जस्ता टिप्पणी भएपछि देशभक्ति र धर्मको मिश्रण नहुने भएको छ।
पशुपति विकास क्षेत्र कोष नै हाम्रो लागि वास्तवमा अमान्य छ र त्यसले नै मतलब पशुपति क्षेत्रलाई कुरूप बनाउँदैछ, भ्रष्टाचारको अखडा भइरहेको छ। हुँदा हुँदा अब साँच्ची नै भनौँ भने अहिले हाँसो उठ्दो कुरा अहिले के अरे पशुपतिको रात सन्ध्याकालीन आरतीमा राष्ट्रिय गान गाउन लगाएको छ। अब त्यो नचाहिने काम पनि गर्नुहुन्छ। उतापट्टि आर्यकाटा मान्छे हुन्छ, यता मलामीहरू हुन्छन्, मुर्दा जलाइरहेको अवस्था हुन्छ। दुखित अवस्थामा चाहिँ मतलब के भने त्यहाँ नजिकै चाहिँ राष्ट्रिय गान गाइयो भने त्यो राष्ट्रिय गानको के इज्जत रहला भन्नुहोस् त। राष्ट्रिय गानको महत्त्वसम्म नबुझ्ने सरकार छ, अनि त्यो सरकारले पेल्छ कसलाई? उसैको चाहिँ मतलब के भने विकास कोषलाई। अनि विकास कोषले अरूलाई पेलेर अनेक किसिमका चाहिँ मतलब के भने क्रियाकलाप गर्छन्। त्यसैले विकास कोष नै हाम्रो लागि अहिले अभिशाप भएको छ र पशुपति विकास क्षेत्रलाई मतलब पशुपति विकास कोषले एउटा पैसा कमाउने थलो बनाएको छ, भ्रष्टाचारको थलो बनाएको छ।
पशुपतिनाथ हिन्दूहरूको मन्दिर हो। मन्दिर, मस्जिद, चर्चलाई राज्यले स्वतन्त्र छाड्ने, यी आस्थाहरूमा राज्य प्रवेश नगर्ने भन्ने मान्यता पनि धर्मनिरपेक्षता हो। अहिले राष्ट्रिय गान धार्मिक आरतीमा मिसवाट गर्न खोजिएको स्वाभाविक नभएको भन्दै आलोचना सुरु भएको छ। धर्मनिरपेक्ष मुलुकको सरकारले कुनै पनि धर्ममा प्रवेश गर्नु हुँदैन। धार्मिक केन्द्रहरूमा हुने गतिविधिमा सरकार तटस्थ रहनुपर्छ। धार्मिक विधि, प्रक्रिया र पद्धतिमा सरकार अलग बस्नुपर्छ। नयाँ नियम सरकारले लागू गर्न खोज्ने, कुनै चलिआएको चलन परम्परा हटाउन खोज्ने जस्ता काम धर्मनिरपेक्षताको मर्म विपरीत हुन जान्छ।
पशुपतिनाथ धार्मिक आस्थाको केन्द्र मात्रै होइन, धार्मिक पर्यटन प्रवर्धनका लागि पशुपतिनाथको भरपूर उपयोग गर्न सकिन्छ। छिमेकी मुलुक भारतमा हिन्दूहरूको विशाल जनसङ्ख्या छ। अरू देशहरूमा पनि हिन्दूहरू छन्। उनीहरूलाई पशुपतिनाथसम्म ल्याइ पुर्याउन के गर्न सकिन्छ भन्ने विषयमा गहन अध्ययन हुनुपर्छ। उपयोगी कार्यक्रमहरू सञ्चालन गरिनुपर्नेमा राज्य संयन्त्र सस्तो लोकप्रियतामा अल्झिरहेको त छैन? थप विषयसहित उपस्थित हुनेछौँ। पशुपतिनाथ मन्दिरमा बढ्दो व्यापारिक स्वार्थका विषयमा थप चर्चा गर्न फेरि उपस्थित भएका छौँ। यो खण्डमा हामी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव र उनको राजनीतिक विचारले त कतै अलमल भइरहेको छैन भन्ने विषय चिरफार गर्नेछौँ। पशुपति क्षेत्र विकास कोषका अधिकांश सदस्य सचिवहरू विवादै विवादमा परे। अहिलेका सदस्य सचिव डाक्टर प्रदीप ढकाल सत्तारूढ दल र प्रतिपक्षी वा परिवर्तनकारी राजनीतिक दलका आलोचक हुन्। आफैले आलोचना गर्ने दलका नेता मन्त्री हुने र उनको निर्देशन अनुसार काम गर्नुपर्दा केही असहज पनि हुन सक्छ।
पशुपति क्षेत्रको विकास, संरक्षण र सम्वर्धनका लागि स्थापना भएको स्वायत्त संस्था हो पशुपति क्षेत्र विकास कोष। विकास कोषको जिम्मेवारी सरकारले डाक्टर प्रदीप ढकाललाई दिएको छ। सदस्य सचिवको राजनीतिक नाता अज्ञात छ, तर उनी तत्कालीन मधेसी जनाधिकार फोरम लोकतान्त्रिकबाट पर्यटन मन्त्री भएका जितेन्द्र देवबाट 74 साउनमा नियुक्त भएका थिए। डाक्टर ढकाल पशुपतिमा नियुक्त भए यता उनले गरेको सम्झना लायक काम भनेको तिलगङ्गा ताम्रगङ्गा सडक बन्द गर्ने रह्यो। त्यो बाहेक 2 वर्ष यता सम्पदाको मौलिकता मास्ने काममा डाक्टर ढकालको भूमिका रहेको भन्दै सम्पदा प्रेमीहरूले आन्दोलनमै उत्रिनु परेको थियो। ढकाल नेतृत्वको कोषले श्लेष्मान्तक वनमाथिको विश्वरूपा मन्दिरमा कङ्क्रिटको पिलर खडा गर्न खोजेपछि सम्पदा प्रेमीहरू आन्दोलनमा उत्रिएका थिए। पशुपति क्षेत्रमा डोजर चलाउने, कङ्क्रिटको पदमार्ग बनाउने जस्ता विवादमा पनि ढकाल मुछिए। पशुपति क्षेत्रमा भण्डारीहरूका बालकहरूको व्रतबन्धमा पनि कोषले अवरोध गरेको भन्दै भण्डारी समाज कोषसँग रुष्ट भयो।
धार्मिक पर्यटनमा पशुपतिनाथ एक्लैको भूमिका अन्य धामहरूको भन्दा बढी हुन सक्छ। तर पनि पशुपति क्षेत्र पटक पटक विवादमा आउनुमा कतै राजनीतिक आस्था र सिद्धान्तले त काम गरेको छैन, यो प्रश्न अहिले अहम भएर उभिएको छ। डाक्टर ढकाल तत्कालीन मधेसी शक्तिको रोजाइमा परेर सदस्य सचिवमा नियुक्त त भए, तर उनी स्वयंको बुझाइमा भने वर्तमानका राजनीतिक दलहरू निकम्मा नै हुन्। डाक्टर ढकालद्वारा लिखित मेरो नेपाल नामक पुस्तकमा उनले नाम नै किटान गरेर तत्कालीन नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी सबै असफल शक्ति हुन् भनेका छन्। जसरी नेपाली जनताले राज संस्था पाखा लगाए, त्यसै गरी अहिलेका राजनीतिक शक्ति पनि पाखा लाग्नुपर्ने उनको धारणा छ। डाक्टर ढकालले लेखेका छन्, नेपाली नागरिकलाई राजनीतिक नाममा अकर्मण्यता सिकाउनेहरू यिनै राजनीतिक पार्टीहरू हुन्। कहिले जनयुद्धका नाममा गाउँबाट विस्थापित गरेका छन् त कहिले सत्ता स्वाद नपाएको झोकमा हामी नेपालीलाई सडकमा उतारेका छन्। डाक्टर ढकालको आलोचनाको निशानामा परेका तत्कालीन एमाले र माओवादी अर्थात् नेकपा सरकारमा छ। सत्तारूढ दलका आलोचक नै पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव भएका कारण कतै कार्य सम्पादन प्रभावमा परेको त होइन। राजनीतिक आस्था र विचार जो कोहीको पनि हुन सक्छ, तर विचार र आस्था भन्दा माथि उठेर सङ्कटमा परेको सम्पदा कसरी जोगाउने मूल प्रश्न यति बेला सबैका अगाडि उभिएको छ।
प्रदीप ढकाल जस्ता प्रवृत्ति हेर्नु यो चाहिँ मतलब के भने घुसपेसबाट आएका, जसको नीति मतलब के भने सिद्धान्त हुँदैन। अब सिद्धान्त हुँदैन भन्ने कुरा तपाईँले आफैले बताइसक्नुभयो नि। त्यही मान्छेले चाहिँ मतलब के भने कोही मतलब काम नलाग्ने मान्छे छ भन्ने अनि त्यसैको अन्डरमा बसेर चाहिँ पशुपति विकास कोषमा आएर भ्रष्टाचार गर्नु त पाइएन नि। यो त के भने मौका खोरका मान्छेहरू हुन् यिनीहरू। अब यी साथ झिना मसिनाका कुराले चाहिँ हामीले नअलमल्यौँ, नामै लिएर कसैलाई किटानसाथ हामीले गाली गर्ने कुरा पनि छैन। त्यो विकास कोष भन्ने त्यो मतलब संस्था नै मतलब के भने बेकममा छ कि आज त्यो प्रदीप छन्, भोलि चाहिँ रदीप आउँछन्, पर्सि अर्को सुदीप आउँछन्, कुरो सबै त्यही हो कि आउँछन् के भने मन्त्रीको पकेटको मान्छे आउँछन्, मन्त्रीको पकेटमा पैसा जसले हाल्छ त्यो पकेटमा नाउँ हुन्छ, त्यही नाउँ निस्किन्छ, त्यही नाउँ नियुक्ति हुन्छ, सिद्धियो, खतम। अनि त्यसले के चाहिँ गर्छ भनेर तपाईँले आशा राख्ने? त्यहाँ त धर्म क्षेत्रमा काम गरेको विद्वान, एकदम चाहिँ आचार्य, जसले हिन्दू धर्मको मर्म बुझ्छ, जसले पशुपतिको इतिहास बुझेको छ, त्यहाँको चाहिँ मर्म र भावना बुझेको छ, धर्म संस्कृति बुझेको छ, सम्पदालाई कसरी संरक्षण गर्नुपर्छ भन्ने एउटा भाव भएको मान्छे हुनुपर्छ। र जो पाए राम आए पनि श्याम आए पनि हामी पनि मानिदिन्छौँ।
पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिवका सम्बन्धमा पनि सम्पदा प्रेमीहरू सकारात्मक हुन सकेका छैनन्। सदस्य सचिव राजनीतिक दलहरूप्रति नकारात्मक हुने, उनीप्रति सम्पदा प्रेमीहरू नकारात्मक हुने, पशुपतिकै भण्डारीहरू पनि नकारात्मक हुने हो भने सकारात्मक नतिजा कसरी प्राप्त होला?
भर्खरै प्रसारण भएका तीनवटै रिपोर्टमा तपाईहरूले पशुपति विकास कोषको प्रतिक्रिया कतै पाउनु भएन। पत्रकारिताको सामान्य धर्मले पनि सन्तुलन खोज्छ। सन्तुलनका लागि मात्रै होइन, विषयको गहिराई र सत्य तथ्य बुझ्न हामीले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालसँग पटक पटक सम्पर्क गर्यौं। सहकर्मी विष्णु ढुङ्गाना दुई पटक उहाँको कार्यालयमा पुगे। भेट हुँदा पनि उहाँ बोल्न मान्नु भएन। जे जे लेखेर उहाँले किताब नै सार्वजनिक गर्नुभयो त्यो विषयमा समेत यति बेला बोल्न तयार हुनु भएन। भरे भोलि पर्सि गर्दै अलमलमा मात्रै पारिरहनुभयो। अति नै भएपछि हामीले उहाँको प्रतिक्रिया नराखी नै आजको कार्यक्रम तयार गर्यौं। सार्वजनिक पदमा बस्नेले जवाबदेहिता पनि वहन गर्नु पर्ला। त्यो जवाफ हामी यसपछि पनि पर्खिरहनेछौँ। आजको समयचक्र कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षा गर्दै बिदा चाहन्छु। नमस्कार।